दिदी, तपाईँको यही बानी नराम्रो छ है।
त्यही त मैले भन्दैछु मारियालाई, त्यही मैले भनेको क्या।
ए रुक्मणी सुन है। अब दिजु, म हजुरलाई रेस्पेक्ट गर्छु। उहाँको श्रीमती उहाँको लाइफ पनि चलाउँदैन, टिकटकै चलाएन उसले बिचरा। अनि अर्को कुरा, ऊ यो लाइफमा उसको सब ऊ आउनै चाहँदैन,
चलाउँदैन मारिया दिदी, हो र चाहिँ हो, त्यसले टिकटक सिकटक केही चलाउँदैन भाउजूले, चलाउँदैन त्यसले।
आउँदैन,
लाइभ टिकटक चलाउँदैन भने प्राइभेटमा फोनमा कुरा गर न, यहाँ आएर
नआउने रे
त्यही
अनि तिमीहरूले चाहिँ
बाबारी। मैले अहिले कल गरेको सुन्नु।
त भनेको हामीले प्राइभेटमा ल्याइदिनु न भनेको के
ए प्यारी, मेरो
अनि
मारिया दिदी।
बिमला सिस, मेरो कुरा सुन्नु। मैले तपाईँको बुहारीलाई अस्ति यही रुक्मणीहरू हुँदा डिबी सरकोमा भन्दा के भन्नुभयो, तपाईँले मेरो बुढाको बिचमा कुरा ल्याउनु भयो भने, तपाईँले केही गर्नुभयो भने म आत्महत्या गर्छु भन्ने मान्छे, कम्पनीमा सुसाइड गर्न लागेको मान्छे भोलि तलमाथि भने को जिम्मेवारी? म जिम्मेवारी हुन सक्दिनँ नानी, यो 3000 रुपियाँ पैसामा म सक्दिनँ बहिनी, मलाई माफ गर।
यहाँ सुन्न दिदी, त्यतिखेर दाइले यहाँ मारिया दिदी यहाँ सुन्नु न,
मेरो प्लिज मेरो नाम नलिएर आऊ प्लिज। म आफ्नो म सागरको लाइफमा त म आउँदिनँ, म आउन छोडेको, म काममा बिजी हिँडेको प्लिज।
यहाँ दिदी मैले भन्नु खोजेको प्लिज तपाईँले त्यतिखेर भन्दाखेरि त ग्रुपमा ल्याइदिनु पर्दैन त दाइलाई, वाट्सएपमा ल्याइदिनु पर्दैन?
ल्याइदिएको त हो नि नानी, ल्याइदिएको मैले मोबाइल कलिङबाट। रुक्मणी, मैले सुनाएको हो कि होइन बुहारी?
ओ सुनाऊ।
हो कि होइन? हो कि होइन? उसले के
हो।
त्यही भएर यहाँ चाहिँ अहिले चाहिँ आमाज्यूले पनि आएर मेरो बुहारी यस्तो उस्तो, मारियाले आएर त्यो दिदीले मलाई बहिनीले मलाई यस्तो भन्यो भन्ने कुरा त्यो भन्दा बरु कन्ट्याक्टमा ल्याएर उसलाई गर्नु, ऊ सही छ कि गलत छ
भन्यो मलाई, तपाईँले मेरो फ्यामिली ल्याउनु भयो भने म आत्महत्या गर्छु भन्यो।
दिदी मैले अफिसमा चाहिँ मै गएको है, तपाईँले चाहिँ एउटा कुरा मलाई चित्त नबुझेको चाहिँ किनभने तरुनी लिएर गएको आर्मीले भन्यो, म खुद बहिनी लिएर गएको छ, म खुद मेरै आमालाई फोन गरेर
ऊ आएर बोले मात्रै थाहा हुन्छ।
ए दिदी, बिमला दिदी, होइन, बिमला दिदी,
हो यो तपाईँ खुद लिएर गएको भने तपाईँ एक्लै यहाँ आएर कराउनु बेकार हो। तपाईँको भाइ चाहिँ मुनि बसेर एउटा नाम जस्तो बसेर चाहिँ म्यासेज लेख्ने मर्दको छोरा हो भने माथि आएर बोल भन्न, तपाईँ यहाँ आएर किन बोल्नु पर्यो?
एकछिन एकछिन। हो। ओ बिमला दिदी, त्यही त बिमला दिदी, यदि तपाईँको भाइले सत्य बोलेको थियो भने नि माथि आउँथ्यो के, त्यसलाई कतिचोटि माथि आइज माथि आइज भने त्यसले क्लियर किन गर्दैन त?
तपाईँ चाहिँ कुनै मर्दको छोरा हो भने गाउँको एउटै छोरा हो भने माथि आएर बोल भन्न, किन मुनि गएर त्यो म्यासेज लेख्छ? तपाईँ आएर किन यहाँ चाहिँ मुख छाड्नु पर्यो? तपाईँ आएर यहाँ तपाईँको बुहारीको कुरा किन गर्नु पर्यो?
मलाई तान्दैन अरे कि एकजना यहाँ झरिदिनु त, माथि आओस् त, एकजना तल झरिदिनु त प्लिज।
बुहारी र भाइलाई ल्याउनु। मुनि बसेर चाहिँ यो गलत हो, मारिया गलत बोल्दैछ,
म झरिदिन्छु नि त बहिनी,
होइन मारिया दिदी, तपाईँ झऱ्यो भने त हुँदै हुँदैन नि, तपाईँ यहीँ बस्नु।
मैले भनेकै छैन भन्ने मान्छेले माथि आएर भन्न सक्दैन, सफाइ दिन सक्दैन।
जब म चुप
सागर माथि तान।
अनि तपाईँले आएर अहिले आएर चाहिँ तपाईँको बुहारीको बेइज्जत
लागेर हिँड्दा नि मैले सुख पाउँदिनँ।
मारिया दिदी यहाँ सुन्नु है, मारिया दिदी,
गर्ने, तपाईँको भाइको सपोर्ट गर्ने, त्यो कसले दियो अधिकार?
हजुर हजुर, तपाईँले मलाई एक्कासी आएर रन्डी भालु भन्नुभयो क्या, तपाईँको भाइको गल्ती
मारिया दिदी यहाँ सुन्नु, तपाईँ र अब मैले भनेको हो नि
यता सुन
देख्नुहुन्न, मलाई
त्यसको
मारिया, चुप लाग तिमी
त्यस्तो।
लागि सरी, मैले भनेको
पनि।
एकछिन एकछिन, योलाई सागर लाउरेलाई तान न।
कुरालाई म भनेकै हो ल, म सरी माग्नु तयार छु, मैले भनेको हो, भनेकै हो, हो
अरे कलाम वाहेद वाहेद हो।
मैले भनेकै हो हजुरलाई, मैले सरी होइन ठिक छ तपाईँले ल ठिक छ तपाईँले होइन त्यस्तो थियो भने वाट्सएपमा आएर सागर दाई तपाईँहरू दाईको बुढी दाईसँग कराइदिनु पर्दैन भने
तपाईँहरू दायाँ बायाँ कुरा नगर्नुहोस् क्या बिमला दिदी, दायाँ बायाँ कुरा नगर्नु। जो भिक्टिम हो त्यो माथि ल्याउनु। अनि तपाईँको भाइले भनेको हो, तपाईँले आएर सरी माग्नु पर्दैन, बुझ्नुभयो?
होइन दिदी, मारी दिदीले त मुख छाडेको त मैले हो नि त, मैले सरी माग्नु परेन भन्दा आफूभन्दा ठुलो मान्छेलाई मैले मागेँ।
तपाईँको भाइको ल माग्यो, तपाईँको भाइ सिधा छ कि सोझो छ कि के छ, तपाईँले आफ्नो बच्चाको त ग्यारेन्टी लिन सक्दैन, तपाईँले आफ्नो भाइको ग्यारेन्टी लिन सक्छ?
म
मुनि गएर म्यासेज लेखिरहेको छ, मर्दको छोरा भने माथि आएर बोल्नु भन्नु, मारियाले सफाइ दिनु भन्नु।
हो, जहिले पनि काण्ड मात्रै आइपुग्छ, किन होला यस्तो?
ए तल झर
हो त नि,
हेर्नु न मारिया दिदी, यहाँ मारिया दिदी त अफिसमा चाहिँ मै
तल।
दायाँ बायाँ कुरा नगर्नु।
गएको है, तपाईँले मलाई भन्नुभएको छ
यहाँ
झार के कसैले नझार न,
तरुनीले मेरो
होइन
को झारे
दुईटा बच्चा छ
के, यो उयो लाउरेलाई तान न भने सागर अघिदेखि लाउरे आउँछु भनिरहेछ,
फेरि?
आउनु पर्यो नि त, त्यसै
को
अरूलाई नतान।
तानेर हुन्छ?
आएको छैन के? मैले तार्न खोजेको प्राइभेट आइडी छ, आइरहेको छैन के?
अनि आउनु
नतान,
थाहा छ
पर्यो नि।
अरूलाई नतान न, एउटा खाली राख।
गेस्टमा आएपछि माथि तान्न मिल्छ के? बिना गेस्टमा नि प्राइभेट आइडी कसरी तान्नु त अनि रिस उठ्ने।
दिदी, यहाँ सुन्नु
तपाईँहरूले यसरी
हो कि?
एकछिन
न दिदी, अघि अफिस म गएको
यता सुन्नु, यता सुन्नु,
बोल्नु एकछिन ल,
हो, तरुनी अहिले चाहिँ
मारिया बहिनी बिमला एकचोटि त सबै चुप लाग्नु त।
लाउरे माथि आऊ त भाइ।
मारिया बहिनी बिमला बहिनी यसरी बोल्दै गयो भने यहाँ एउटाबाट दुईटा, दुईटाबाट तिनवटा कुरा दायाँ बायाँ हुँदै जान्छ, यहाँ बढी कुरा हुन्छ। लाइफमा आएर यसरी तमासा नगर्नु, आफ्नो घरको इज्जत हो, यसरी नउचाल्नु, बुझ्नुभयो? मारियाले आफ्नो इन्साफ खोजेको हो, मलाई होटेलमा जाम भनेको हो भने चाहिँ मारिया सत्य हो कि सही हो भन्ने कुरा तपाईँको भाइले आएर प्रुफ देखाउनु पर्छ, भाइ आएर बोल्नु भन्नु। अनि प्लस तपाईँको बुहारीको इज्जत तपाईँले अधिकार छैन, तपाईँले इच्छा उचाल्नु, तपाईँको बुहारी कस्तो छ के छ तपाईँले भन्न जरुरी छैन, बुझ्नुभयो? बुहारी आएर बोल्नु पर्यो त्यो कुरा। यहाँ आएर मेरो बुहारी यो त्यो भनेर राम कहानी भन्न जरुरी छैन।
त्यही भएर त मैले यो कुरै सकिदिएको थिएँ कि, यो कुरै सकिदिएको थिएँ कि मैले।
अनि यो लाउरे भन्ने चाहिँ जतिखेर अरूको लाइफमा जान्छ।
यहाँ सुन्नु न दिदी, भाउजू टिकटक लाइभमै आउँदैन त, अनि टिकटक
बिमला दिदी एकछिन चुप लाग्नु, एकछिन।
आउँदैन, प्राइभेटमा गएर कुरा गर्ने, यहाँ आएर तपाईँले भनेर तपाईँहरू सत्य हुनेमा
लाइभमै आउँदैन।
यो कुरा होइन ममला दिदी,
छैन।
अफिसले नै कुरा टुङ्गाइदिइसक्यो के
यो कुरा निक्लिँदैन थियो होला कि?
ल
म्याम, म हजुरलाई
यो कुरा
आयो आयो सुमन आयो है, माथि
के भनेको म्याम, अफिसले नै
निक्लेको थियो होला त।
आयो, ल चुप्प लाग, सबै चुप्प लाग, सबै साइलेन्ट।
यो कुरा टुङ्गाइदिइसकेको छ के।
ऊ आयो, सुमन आयो, ल सुमन आयो माथि।
ल ल चुप लाग्नु, अब लाउरे भाइ बोल्छ, ल भन्नु भाइ।
ए तपाईँहरूले मलाई
कति नराम्रो भन्नुभयो, thank you होइन। म केही पनि बोल्न चाहिनँ, मैले जे बोलेको छ सागरलाई भनिसकेको थिएँ। अब सबै कुरा यहाँ उछलिसकेको छ मेरो। अब त सब तपाईँहरू सबै मेरो दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, तपाईँहरूलाई धन्यवाद मेरो इज्जत उछाल्नु। म केही बोल्दिनँ, म सोझो मान्छे। मैले कसैलाई होटलमा जाउँ पनि भनेको छैन। मैले मारियाको स्टाफलाई पनि होटलमा लगेस् कि भनेर मलाई आक्षेप आएको थियो, मैले त्यस्तो गरेको पनि छैन। मलाई आउँदा पनि आउँदैन, नआउने कुरा मैले चाहिँ गरेको पनि छैन र गरेको छैन। नगरेकोलाई नगरेको भन्न पाइन्छ है। अब तपाईँहरूलाई धन्यवाद,
लाउरे दाइ, एउटा कुरा क्लियर गर्नु ल,
त्यो
तपाईँहरूलाई धेरै
एउटा कुरा क्लियर गर्नु ल।
प्रश्न अफिसले किन सोध्यो होला?
एकछिन मारिया दिदी, एकछिन।
त्यो प्रश्न तिमीलाई किन
मलाई चाहिँदैन, मलाई केही पनि चाहिँदैन।
मारिया दिदी, एकछिन।
मलाई एउटा चाहिँ मलाई के चाहिएको थियो भनेदेखि मेरो आफ्नो मान्छे मलाई चाहिए मात्रै थियो। मैले त्यति सागरलाई भनेको थिएँ, सरी, त्यसको लागि मैले चाहिँ आएर गल्ती गरेँ। त्यसको लागि होइन, मैले तपाईँहरूको सपोर्ट लिन खोजेँ, तपाईँहरूको होइन सागरको र मारियाको सपोर्ट लिन खोजेँ, त्यसको लागि गल्ती भयो मेरो। धन्यवाद फर that होइन। म केही पनि भन्न चाहिनँ त्यसपछि।
ओ लाउरे दाइ, तपाईँले त्यहाँनिर बहिनी लिएर
मैले के भने आफ्नो सोचेर
यता सुन्नु
गएको
बिमला बहिनी
लाउरे,
भनेको। अब त्यसभित्रमा
तिमी नबोल न,
यता सुन्नु, मसँग सोरी
के पर्यो मलाई थाहा छैन। मैले नराम्रो केही
तिमी नबोल।
माग्नु पर्दैन किन, मसँग सोरी माग्नु पर्दैन किनभने यहाँ सुन्नु, मैले एउटा तपाईँले दुःख पाएछ भनेर, तपाईँले दुःख पायो प्रब्लम भयो भनेर मैले एउटा होइन बाटो देखाइदिन खोजे मात्र हो।
पनि गरेको छैन कसैलाई। मलाई नराम्रो धेरै कुरा आयो, मलाई नराम्रो कुरा धेरै गरियो होइन। सागरले मलाई केही पनि भनेको छैन, म सागरलाई ब्लेम लाउँदिनँ, नगरेको कुरालाई नगरेको भन्न पाइन्छ। तर मारियाले मलाई होटलमा लग्यो यताउता गर त्यस्ता मलाई स्टाफ शुद्ध मलाई मेरो स्टाफ शुद्ध लगिस् भनेर मलाई आरोप पनि आयो। मैले माया कसम मैले कसैलाई लगेको पनि छैन। मैले आफ्नो बुढी बाहेक मैले कसैलाई खोजेको पनि छैन होइन।
यहाँ मलाई म्युटमा नराख है, कसले राख? किन सोधेन त मेरो अफिसले?
मैले मारियाको स्टाफलाई पनि होटलमा लग्यो भन्ने कुरा गर्यो त्यतिखेर।
तिम्रो भोइस सुनेपछि सोध्दैन अफिसको स्टाफले? सोध्दैन?
म आफू मेरो बाइकमा जाँदाखेरि मैले कसैको स्टाफलाई लगेको पनि थिएन।
एउटा एउटा काण्ड बोकेर आउने यार। छे छे छे।
त्यस्ता त्यस्ता कुराहरू आयो भनेपछि छोरा मान्छे त्यति साह्रो गिर्न खोज्दो गिर्दो रहेछ, मैले अहिले थाहा पाएँ होइन।
आम्मामामा, छ्या।
अब मैले एउटा सपोर्ट मात्रै लिन खोजेको थिएँ, अब त्यो सपोर्ट मैले पाउँदिनँ भनेदेखि म गिभअप गरिदिन्छु, त्यही हो।
ए लाउरे दाइ, सपोर्टको कुरामा तपाईँ मसँग जानुहुन्छ भनेको चाहिँ के हो त?
म अरू केही पनि जान्दिनँ।
सपोर्ट माग्ने ठाउँमा गएर तपाईँसँग राम्ररी बोल्नु, तपाईँ हिँड्नुहुन्छ मसँग भनेको चाहिँ के हो त? त्यसको मतलब भन्नु न त। मारिया दिदीले कुनै केटीले आफ्नो इज्जत त त्यत्तिकै त उछाल्दैन नि त।
हिँड्नुहुन्छ भनेकै छैन, कसले बोल्नु भएको? सरी फर that होइन रुक्मणी होइन, प्रमिस महाकसम मैले आजको दिन भन्न नपाउँ होइन। आज भ्यालेन्टाइन डे हो, मैले आजको दिन भन्न नपाउँ। मेरो दुईवटा छोरछोरी छ। आज मैले त्यस्तो भनेको रहेछु भने म आज बाँच्न नपाउँ। महाकसम मैले अहिलेसम्म जिन्दगीमा लाइफमा मैले यत्रो ठुलो कसम खाएको पनि थिएन होइन। तपाईँहरूले खुवाउनु भयो, मैले कसैलाई होटल
ए लाउरे दाइ, तपाईँको
ए भाइ, ए
जानु पनि
बुढीले कलमा
रुक्मिणी, यहाँ त्यसै
भनेको छैन।
भनेको छ क्या तपाईँको।
Thank you.
बेलामा लगाउँछ नि कि चुप लाग न है तिमीलाई थाहै छैन।
होइन होइन दिदी, त्यो त ब्लेम लाउनु त छोडिदिनु कि, तर एउटा छोरी मान्छेले त्यत्तिकै त आफ्नो इज्जत उछाल्दैन होला नि त।
बिचमा आएर नबोल है, तिमीसँग बोलेको छैन नि फेरि।
तिमीसँग बोली छैन म, यो आफै गयो बेला होटल अनि होटललाई होटललाई भन्छ नि।
मेरो बिचमा आएर नबोल, यो के कुरा बुझेर मात्रै बोल फेरि। मैले भनेको छु तँसँग बोल्न चाहेन सागर, मैले भनेको छु है सागर,
त को होस् र तँसँग बुझेर बोल्ने भई।
मैले कसम सागर है, मैले कसैलाई पनि होटलमा जाउँ भनेको छैन है सागर।
तैँले के कामले म न तेरो लाइफमा नआए मान्छे हो नि सागर,
मैले तपाईँलाई सबै कुरा भनिरहेको थिएँ। मैले एउटा मान्छे पर्सनल मैले
म तिमीहरूको लाइफमा आउन चाहँदैन फेरि। मैले भने सागर तैँले बोलाएर मात्रै आइरहेको छु नि म। उसलाई मेरो स्टाफले मेरो मभन्दा ठुलो अग्रज स्टाफले उसलाई त्यो प्रश्न किन गर्यो होला भन्दा त्यो भ्याइस सुनेर गरेन होइन सागर, सोध्छ होइन?
होटलमा मैले कसैलाई जाउँ भनेको छैन। पाप लाग्छ मारिया, मर्नुपर्छ मारिया, मर्नुपर्छ मारिया। मान्छेको जिन्दगी हो, भगवान्ले हेर्दै हुन्छ। त्यति हो मेरो भनाइ।
कसरी सोध्छ मान्छेले? अहिले आएर श्रीमती झिकाइदियो, तिम्रो श्रीमतीको केस त डिसमिस भइसक्यो ऊ बेला, किनभने जुन बेला तिम्रो बुढीले लाइभमा बसेर मैले तिम्रो बुढीको कल यिनीहरू सबैजनालाई सुनाइसकेपछि तिम्रो बुढीले खुद म सुसाइड गर्छु भने तिम्रो नाम लियो कि सुसाइड गर्छु भन्छ, त्यस्तो भन्छ। त्यो
हो, तपाईँको बुढीले कलमा भनेको छ क्या लाउरे दाइ, त्यही भएर हामीले यो कुरा मारिया दिदीको सपोर्टमा बोले पनि होइन।
ए ल Rukmani, thank you, thank you Rukmani, म बोल्न पाएँ।
Thank you भन्नु पर्दैन क्या दाइ, thank you भन्नु पर्दैन होइन, तपाईँको कुरा चाहिँ क्लियर गर्नुहोस् के।
एकछिन सबैजना साइलेन्ट बसौँ ल, एकछिन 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 सबैजना साइलेन्ट बसौँ ल। त्यो भनेको कस्तो थियो भनेदेखि यहाँ पनि सबै पाँचचोटि छचोटि बिखाएर मरिदिएको मान्छे। मैले एउटा पैसाको लागि मैले विदेश पठाएको होइन, सरी है। मैले तपाईँहरूलाई दुःख दिएँ, मैले तपाईँहरूलाई यो चाहिँ मैले जे तपाईँहरूको दिमागमा पऱ्यो त्यसको लागि सरी।
होइन, त्यो त तपाईँले पहिला पनि भनेको छ मारिया म्याम, मैले पैसाको लागि श्रीमती विदेश पठाएको होइन भने त्यो त तपाईँले भन्नुभयो क्या, तर तपाईँको
एकछिन बोल्न पाऊँ, बोलिरहेको छु।
दिदी एकछिन न, मारिया दिदी एकछिन न, उसलाई बोल्न दिनु, एकछिन बोल्न दिनु।
श्रीमतीले छुनै हुन्न।
तपाईँ अघिदेखि बोलिरहनु भएको छ, त्यो लाउरे दाइलाई बोल्न दिनु के हो?
अनि त्यसको लागि मैले चाहिँ के भने भनेदेखि यस्तो यस्तो भयो, मैले के भनेको होइन, मैले फर्काउन पनि खोजेको होइन उसलाई है। अहिले मारियाले के भन्यो, तेरो बुढी फर्किँदा नि फर्किँदैन, तँसँग जान पनि चाहन्न अरे, मलाई नआओस्, मसँग चाहिँदैन, मलाई मसँग आउन पर्दैन हो। तर मैले के भनेको थिएँ भने मेरो बुढीलाई पनि हिजो पनि फोन गर्यो, राइट। मेरो मारियाले के भन्यो, मसँग फोन गर्नै चाहँदैन अरे। मलाई हिजो पनि फोन गरेको छ। मलाई के भनेको थियो भने म आउन चाहन्न नेपालमा, नआओस्, उसको आफ्नो लाइफ छ। मैले के भने उसको तिम्रो लाइफ हो, आफ्नो जिन्दगी बाँच। अमेरिकन स्टाइल भएको छ मेरो हो, तर मेरो खर्च भएको छैन। मेरो 1.5 करोड 2 करोड खर्च भएको छैन। मैले 1.5 लाख 2 लाख खर्च गरेको हो, त्यो मेरो लागि ठुलो कुरा होइन। तर मेरो श्रीमती, मेरो छोरछोरी मेरो लागि ठुलो कुरा भएको भएर मैले यो आएको हो है। म छोरा मान्छे जिन्दगीमा रोएको पनि छैन, रुन पनि चाहन्न। र मैले यो सपोर्ट लिएको हो, सागर र मारियाको सपोर्ट लिएको हो। आज मलाई यो ठाउँमा चाहिँ यिनीहरूले पुऱ्याएको हो। तर सागरले चाहिँ मलाई केही पनि भनेको छैन। सरी फर that है दाइ है, मलाई माफ गरिदिनु होला, मैले तपाईँलाई केही नराम्रो भनेको भए। मारियाले चाहिँ मलाई चाहिँ 3000 खर्च गराएर मैले गर्छु भनेर, म त्यहाँ 2-4 दिनमा जान्छु भनेर मैले गर्छु भनेर भनिसकेपछि मलाई मेरो बुढीको ठाउँमा पनि पुगेको थिएन। मैले चाहिँ डिबी सरलाई मैले त्यो श्रमको होइन नगरकोटी म्यामलाई पनि मैले भनेको थिएँ, तपाईँको ऊ ल्याउनुहोस्, हामी गर्छौँ भन्दाखेरि मैले चाहिँ त्यसरी म अफिसमा गइसकेपछि अनि बल्ल गरेको, बल्ल आएर गर्दाखेरि मेरो बुढीलाई भेटेर मेरो बुढाले यस्तो यस्तो गर्यो, मेरो बुढाले कुट्यो, मेरो बुढाले कुट्यो भन्दैमा छोराछोरी छोड्न सक्छ कोही? आइमाईले छोराछोरी छोड्न सक्छ? म्याम सर भन्नुहोस् न तपाईँहरू, सक्छ?
यता सुन्नु भयो, त्यही कारणले तपाईँको यहाँ सुन्नु है, यहाँ सुन्नु, तपाईँको बुढी नआ भएर मैले कुरो गर्न छोडिदिया हो के।
ए बाबा मैले छोडेको छैन नि, म एउटा छोरा मान्छे, मैले ल्याउन सक्दिनँ? ए बाबा मैले होटलमा लगेर राखेको छु कसैलाई? प्रुफ दिनुहोस्, प्रुफ दिनुहोस् यार तपाईँहरू।
तपाईँको बुढी यहाँ मेरो कन्ट्याक्टमा नआएर मैले कुरो गर्न छोडिदिया हो।
ए मारियालाई मैले होटलमा लग्छु भनेकै छैन, महाकसम मेरो दुइटाको छोरा बच्चा बच्चीको कसम
सागर, जुन बेला उसको बुढी आत्महत्या गर्छु, बिख खान्छु भनेको छ, भोलि उसलाई टर्चर दिएर यो कानुनी दुबईमा छ भनेको जबरजस्ती गर्नलाई ल नगरकोटीले गर्छु भने नगरकोटीलाई गर्न देऊ, यो 3000 रुपियाँ पैसा म सरलाई भनेर म रिटर्न गराइदिन्छु।
भन्छ।
ल जाऊ तिमी अफिसमा। होइन, एक मिनट एक मिनट, तिमीले मलाई पैसा, मैले कसैको आजसम्म यी मुजीहरूले मलाई जतिसुकै जो मान्छेले आरोप लगाए पनि मेरो छोराको छ, म कसैको 1 रुपियाँ पैसा खाँदैन लाइफमा।
मैले भन्न खोजेको त्यही हो, मेरो पैसा मलाई चाहिएको थियो, मेरो काम हुँदैन भने मेरो पैसा फिर्ता चाहियो। मलाई श्रीमती चाहिएको छैन, मलाई श्रीमती मैले पाउँछु।
तेरो मलाई जा अफिसमा, तेरो श्रीमती तँसँग जिन्दगी आउँदिन भन्छ।
तेरो भन्नुभयो है, तेरो भन्नुभयो है मारिया।
मैले के भन्छ, त्योसँग गयो भने मेरो आत्महत्या हुन्छ, मेरो ज्यान जान्छ भन्छ।
ए
कसरी पठाउने
ओ मारिया दिदी होटेलको कुरा गर्नु, होटेलको।
सागरजी तेरो भनेर कसरी भन्नु सक्यो?
हो बा? नानी, यसले मलाई होटेल जाऊँ भनेको नि, यसले मैले त्यही
बोल्न नदिने
अनि ओइ लाउरे, ओइ लाउरे, त्यो
डिबी सरहरूलाई म्यासेज सुनाएको यसलाई सोधेको,
मलाई त भन्ने,
एकछिन एकछिन मारिया दिदी एकछिन, ओइ लाउरे,
यसले मलाई भनेको नानी,
म त भएँ अहिले मेरो
ओइ लाउरे,
म एउटा बिमारी भएको
आफ्नो चिलिमेकीको लागि
बुढीको पैसा
मान्छेलाई
त भएँ।
खानलाई कतिसम्म गिर्छस् बे?
भनेको, यसले भनेको मलाई भनेको, तैँले मलाई होटेल जाऊँ भनेको
अहिले होटलमा जाने भन्ने मलाई नै भन्ने अनि मलाई त भन्ने।
त लाउरेले के देखेछ
तैँले मलाई भनेको।
माको चाहिँ मेरो दुई छोरछोरी कसम मैले
मारिया दिदीलाई होटेल लानुलाई?
म जब मरेको मान्छेलाई तैँले जाऊँ भने हो, मलाई अफिसमा लगेर म्यासेज देखायो मैले, त्यही भएर तँलाई सोधेको, तैँले
भनेको छैन, होटलमा जाउँ भनेको छैन है। मारियाको स्टाफलाई
मरिसकेको मान्छेले
मारियालाई होटेल लगेको हो भनेर सोधेको हो।
पनि मैले लगेँ भनेर मलाई बेइज्जत गरेको त्यतिखेर सागरजी, मैले तपाईँलाई भनेको छैन।
तैँले लगेको, मलाई जाऊँ भने हो, म नमाने हो, म दुबई आएको।
मारियाको स्टाफ पनि राम्रो थियो, मलाई त्यो चासो थिएन, मलाई आफ्नै पीडा थियो।
तैँले वैदेशिक, एउटा कुरा याद राख, वैदेशिक उद्धार सङ्घलाई तिमीहरू सरकारले नसकेको काम गरे, वैदेशिक उद्धार सङ्घले कहिले पनि कसैलाई ठगेर खायो होला, तिनीहरूको टिममा कसैले खान्छ होला, तर डिबी सरले हामीले तेरो म्यासेज पक्कैदाले हामीले गएर, मैले गएर अफिसमा सुनाएको मान्छे म हो।
त भन्नुभयो होइन मारियाजी, thank you. खाएको छ, खाएको छ, सरी खायो।
मैले अहिले पनि मुखमा पानी हालेको छैन भनिरहेको छु नि। अनि तँलाई डिबी सरले सोधेको, तैँले मारियालाई लगिस् कि क्या भनेर किन सोध्यो भनेर त्यही प्रश्नले सोध्यो तँलाई।
तँलाई मैले केही भने नराम्रो केही भनेको छु कसैलाई? तँ भन्ने मलाई मेरो इज्जत छैन।
त को होस् त मेरो? तैँले तिमीहरूले मलाई र भयो भन्न हुने, मैले तँलाई त मेरो को होस् र तँलाई तपाईँ भन्नलाई?
मैले के भने मारियालाई?
मैले तैँले मलाई इज्जत गरेर मैले तँलाई इज्जत दिनुलाई
मैले होटलमा लगेर राख्छु भने मैले उसको स्टाफलाई चाहिँ म आफ्नो बाइकमा चढेर हिँड्दाखेरि उसको स्टाफलाई लगेँ भनेर मलाई आरोप लगायो त्यतिखेर। के छोरा मान्छे बाँच्न पाइँदैन?
त्यस्तो आरोप डिबी सरले जिन्दगी लगाउँदैन।
मा कसम मैले कसैलाई लगेको भए म आजको दिन भन्न नपाउँला।
आमा ओइ म्यान्दो,
म्यान्दो मर्नुपर्छ मारियाजी।
ओइ डिबी सरले केटा केटी बोकेर हिँड्यो भने तिमीहरूलाई तिमीहरू नि त्यहाँ अफिसमा गएको त।
मारिया दिदी एकछिन न, एकछिन। ओ लाउरे,
लासाजी भन्नु न, भन्नु भन्नु, तपाईँको कुरा सुन्नु। तपाईँले पनि अनि नराम्रो कुरा गर्नुहुन्छ, मलाई नराम्रो कुरा नगर्नु होला है।
बुढीको पैसा खानलाई कति साह्रो गिर्न सक्छ, कतिसम्म दुश्मनी मोल लिन सक्छ यार।
म प्लिज, मलाई दुश्मनी मोल लिनै छैन। मलाई किन त भन्ने?
सहनीको पैसा खोजेको हो क्या म्यान्दो यसले?
मैले कसैलाई नराम्रो भनेको छु बासा म्याम?
अनि यो मारिया दिदीलाई पैसा खाए त उति होटेल के देख्यो मारिया दिदीलाई होटेल लानुलाई जाठा?
मा कसम मैले भनेको भए आज तपाईँहरूको अगाडि मैले भने होइन, मैले मा कसम भनेको भए मेरो दुईटा छोरछोरी भन्न नपाउँ यार।
मुख छाडिस, मुख छाडिस,
कस्तो मुजी यार, त्यस्तो त्यस्तो बोल्ने मान्छेलाई छोरा मान्छे भयो भनेर दुईटा ए उहाँको स्टाफलाई मैले लगेँ भनेर त्यतिखेर आरोप लगाएको मारियाले मलाई, मैले ताकि मेरो आफ्नो बाइकमा चढेर हिँड्दाखेरि मैले मा कसम विद्यानष्ट मैले जे
मुख छाड्छस्?
तँलाई त भाइ तँसँग त नि 3 करोड पैसा दिए पनि म सपना मर्न लागेको दाउरी भए पनि नि
कसम खान्छु खान्छु, पनि नराम्रो सोचेको पनि छैन, भनेको पनि छैन।
एउटा कुरो तँलाई याद राखेर बस्ने, फेरि तेरो जबान
सागरलाई
यो
काट्नु
बिचमा नल्या न लाउरे,
कन्डिसन मलाई आयो
जिब्रो काट्नु नपरोस्, बुझिस्?
मारियासँगको कुरा मारियासँग गर्छ।
भनेदेखि मैले कसैलाई पनि भनेको छैन।
के को सागर?
डबल ट्याप गर्नु त, डबल ट्याप गर्नु त,
ऐ सागरलाई दोष लाउने अहिले
यत्रो कसम खाएको छु यार,
कपिलिङ हान्नु त, आइडी झरिरहेको छ क्या।
सागर पनि दही चिउरे नबोल सागर। ऐ तैँले मलाई बोला होइनस्, मलाई
यत्रो कसम खाएको
होइन,
यस्तो भन्यो भनेर
छु सागरजी।
मैले कपिलिङ हान्नु भनेको के? जामा लाउनेहरू आइडी झरिरहेको छ भनेको, आइडी
फुर्ती देखाउँछस् म बङ्गाली। सत्य बोल
अब बादशाहले मलाई नराम्रो भन्ने अनि म के नराम्रै भएँ त?
झरिरहेको छ भनेको।
बोल। तँलाई अहिले भर्खर तँलाई नराम्रो भन्यो भने अहिले सागरलाई केही पनि भनेन
अहिले सबैलाई ठोक्नु पर्ला फेरि।
तँलाई रे
भने त तँ चुप लाएर बस्छ ताक्लु बङ्गाली। बोल्न मलाई किन बोला तेरो लाइफमा? म तेरो लाइफमै नआए मान्छे हो त, तेरो लाइफमै आउन चाहदिनँ म।
क्या तँ सबैलाई तँ भन्ने, किन
किन बोला मलाई?
ए लाउरे त
त्यही यही कुरो निस्किया त यही त हो, मेरो
तँ भन्ने त?
बोल न।
आइडी झरिरहेको छ भनेको के। अघि मलाई मारियाले यस्तो उस्तो भन्यो भनेर कुरा निस्किया हो क्या यहाँ।
मैले कसैलाई होटलमा जाउँ भनेर भनेको छैन।
ओइ लाउरे, तैँले के सोचेर मारिया दिदीलाई टोइलेट ए टोइलेट होटल लग्छु भनिस्?
मलाई उल्टै
खोइ।
तैँले रे, म तपाईँहरूकै देश रक्षा गरेर बसेको मान्छे, तपाईँहरूलाई
गरिस् रक्षा, स्वास्नीको रक्षा गर्न नसकेर
तँ जा आफ्नो बुढीको
गरेर बसेको
भिख माग्न आउँछ,
रक्षा गर्न
मान्छे त
देशको रक्षा गरिस्
नसक्ने
मलाई कसरी भन्ने क्या?
तैँले।
देशको झाडा।
मैले के नराम्रो बोलेको छु? मैले के नराम्रो बोलेको तपाईँहरूलाई?
त मुला गाईले त ओलीको नाति, चुप।
आफ्नै श्रीमतीको रक्षा गर्न सकेन, देशको रक्षा गरिस् तैँले।
गाली नगरौँ कसैले नि, गाली नगरौँ, गाली गर्नु हुँदैन।
चुप सागर, म्युट भयो, होस्ट म्युट भयो, त बुलेट ट्याप ट्याप।
कसैलाई तँ भनेको छु सागरजी? मैले तपाईँ कसैलाई अनरेस्पेक्ट गरेको छु?
त सागर पनि त्यही रहेछस्।
त जा रानीसँग भिडियो अन गरेर ज्यान खाऊ।
अहिले भर्खर मलाई यस्तो भन्यो भनेर म कहाँ
मुजीहरू नेट पनि के भएको मेरो?
त किन भन्ने क्या मैले?
बसिरहेको भने लाइभमै आउन चाहँदैन। म यिनीहरूसँग कोसँग हुनै गर्न चाहँदैन।
कता गयो? म कहीँ देख्दिनँ त।
म जुनाले बोलाउँदा नि म माथि आउँदैन, म कसैको लाइफमा जाँदैन।
फेरि हो, नजा दिदी, जानु।
किन जाँदैन? म आफ्नै काम आफ्नै साथीभाइसँग हिँडिरहेको छु, किन मलाई टर्चर गरिरहनु?
कसले फाले हो उसलाई?
उसको नेट स्लो भएर एकछिन सागर नबोल्नु। मारिया दिदी, सबले यहाँ ए मारिया दिदी, एकछिन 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 चुप लाग्नु।
ती माथि छ, कसले फाले र?
सबले यहाँनिर के भने एउटा केटालाई तपाईँहरूलाई थाहा छ, यो लाउरेको रियालिटी थाहा छ, यो मुजी केटी के अरे लम्पट हो यो भनेको, आफ्नो बुढीलाई सम्मान गर्न नसक्ने यो गाइने हो। तपाईँहरूलाई थाहा छ एउटा केटालाई के अरे ठोकेको भन्ने, एउटा केटालाई सब चेलीबेटीले किन ठोकेको त्यो सोध्नु न। ओ लाउरे बोल, तर बुढी हुँदा हुँदै मारिया दिदीलाई होटल लान्छु किन भनिस्, यति भन्।
हजुर हजुर, म बोल्न सक्ने अवस्थाको मान्छे हो क्या। मलाई त्यस्तो बोल, त्यस्तो त मुजी ह्या मु नभन्नु मलाई होइन। मलाई यस्तो नराम्रो
फेरि मुख छाडे लाउरेले।
ओ बिमला सिस, ओ बिमला सिस, मलाई तपाईँले आएर प्राइभेटमा कल गर्नु आउनु, म तपाईँको बुहारीलाई नि जोडिदिन्छु, तपाईँ आउनु त।
बोल्न पनि आउँदैन कसैलाई होइन। मैले कसैलाई नराम्रो जिन्दगीमा लाइफमा कसैलाई नराम्रो पनि भनेको छैन। मेरो इज्जत उछालिया छ, त्यही पनि मलाई नै नराम्रो भनिएको छ होइन।
होइन होइन मारिया दिदी, पब्लिकमै ल्याउनु पर्छ, यो सबले
Thank you
होइन होइन, म ल्याउँदिनँ, म ल्याउँदिनँ।
जान्न चाहन्छ यो।
होइन, यिनीहरूले बेइज्जत गरे नि म उनीहरूले बेइज्जत गरे पनि म उनीहरूको बेइज्जत गर्ने।
बादशाह म्याम, तपाईँको सबै कुरा
मैले अहिलेसम्म ल
हजुर।
थाहा छ, त्यो त्यस्तो नराम्रो कहिले पनि बोलेको छैन।
एउटा कुरो मनपर्छ, तिमीहरूसँग म बोले होइन, यहाँ सुन, म तिमीहरूसँग बोले होइन, म बोलेको पनि छैन, तिमीहरूलाई केही भनेको छैन।
लाउरे तिमी र म बिहा गर्ने हो कि, चुप लाग्न। हजुर
एउटा कुरो सुन, मैले अहिलेसम्म न मैले कुनै लाइफमा मैले लाउरेको कुरा गरेर हिँड्या सुनि हौ भने भन त
हजुर। छैन छैन दिदी, होइन होइन,
है दिदी बहिनी, तर मम
होइन।
यो चाहिँ छैन छैन।
चाहिँ नभन्नु ल, जस्तो भए पनि तर मम चाहिँ नभन्नु, तपाईँहरूलाई रेस्पेक्टै गरिरहेको छ होइन,
ए बिमलासी, तपाईँको भाइ हो कि यो दाइले मलाई पनि मेसेज गरेको चुप लाग्नु तपाईँ एकछिन।
ए
हेलो हजुर,
तर मम चाहिँ नभन्नु ल।
ओ बिमला सिस, तपाईँ मलाई कल गर्नु क्या,
तपाईँलाई थाहा,
तपाईँहरूभन्दा
तपाईँ यहाँ नबोल्नु
तपाईँलाई
कम्पनी सप्लायर
हो प्यारे,
ए मारिया दिदी एकछिन, मारिया दिदी,
हो।
तपाईँले मुख छाडे पनि मसँग कुरा गर्नु
बिमला सिस एकछिन न मारिया दिदी।
साथीभाइलाई दाइलाई त्यसो भन्दाखेरि तर मम चाहिँ नभन्नु ल प्लिज, तपाईँहरूलाई रेस्पेक्ट गरेर बोलिरहेको छ।
ए ताकिन ओइ बिमला, सुनै कुरा मेरो तँलाई पनि त भन्छु राडी छु। तेरो दाइ हो कि यो भाइ हो, दिनरात हामीसँग गेस्टमा आएर बोल्थ्यो।
छोरी चुप, माचिक्ने रन्डीको छोरी चुप, रन्डी त अस्ति लाइफमा रोएको होइन रन्डी, मासले रक्सी खाएर कुकुरको मुत खाएर
चुप त म्या फुलाई लाउरेको। ओ my God, Laure हेर त यी। लाउरे तेरो बुढी हो कि को हो यो?
नभने ओ सिस्टर, त्यस्तो त्यस्तो मुख चाहिँ नछाड्नु है बिमला
कुकुरको मुत खाएर अस्ति
लाउरे यो बुढी हो कि के हो तिम्रो?
सिस।
बुढी हो लाउरे?
रक्सी खाएर
वर्षा एकैछिन, वर्षा एकैछिन ल, एकैछिन ल,
बिमला दिदी।
ओ बिमला सिस, बच्चालाई
ओए बिमला
लसी भेना एकैछिन ल,
बच्चालाई मुख नछाड त
उसको दिदी, उसको
लसिप लसिप
तिमी पनि।
दिदी हो के, उसलाई म्युटमा हान त।
चुप सागर चुप,
एकैछिन,
बिमला उसको दिदी हो,
त चुप सागर चुप।
एकैछिन, एकैछिन,
बिमला उसको
हेलो हेलो।
लसिप
दिदी हो के।
एकैछिन, यो होइन, एकैछिन, एकैछिन, एकैछिन।
नबोल्नु है, लसिप नबोल्नु।
यो विमलाले पर्सनल लाइफमा किन गएको? तेरो दाइ खुदै आइरहेको छ त्यहाँनिर, तैँले अर्काले अर्काको छोरीलाई रन्डी भन्छ जाति, तँ चाहिँ को कहाँको हिरो नि होस् त? हँ, तँलाई अलिकति
राडी अनि किन
ओए अनि ओइ
सोमत छैन?
अनि
बिमला रन्डी, तेरो दाइले हाम्रो दिनरात हाम्रोमा आएर बोलेर बस्छ माप्ने रन्डी, ओइ भानुको
तँलाई अलिकति सोमत छैन?
किन मुख छाडिरहेको
छोरी रन्डी चुप। त रन्डी आएर मुख छाड्ने अहिले मलाई भन्छ रन्डीको छोरी।
साला त दाजुको गर्लफ्रेन्ड बनेर गएकी छैन त्यहाँनिर अफिसमा? तेरो दाजुको गर्लफ्रेन्ड छम्मा बनेर गएको थिइस् त अफिसमा, होइन र? अहिले आएर बल्की हो भन्छस्?
ठुलो कुरा गर्छ भानु राणी।
मारिया दिदी र मेरो कुरा हो, तिमीहरू बोल्नुपट्टि के जरुरी थियो?
त रन्डी आएर किन बिचमा पोलेको माछिक्ने? तेरो दाइलाई त तलाएर, तेरो दाइलाई तलाएर राख्न सक्दैन पुतिन
मासले राडी त अस्ति कुकुरको मुत खाएर लाइफमा तेरो चर्ती कला हामीले नदेख्यो राडी। बढी
रन्डीको छोरी, भानुको छोरी माछिक्ने रन्डी भानु।
देखिस् भने पनि तैँले के चाहिँ उखाडिस् है? देखिस् भने पनि तैँले के उखाडिस् है? हँ?
को हो यो माछिक्ने?
तँलाई के त्यसलाई तँले के चाहिँ टाउको उखाडिस्?
को हो यो मुजी?
राणीको छोरी उयो लाउरेको बुढी रे, लाउरेको बुढी
कुकुरको मुत खाएर मलाई यस्तो गर्यो त्यस्तो गर्यो भन्छ रन्डी।
त राणीको छोरी राणी
रन्डी भालु भालु
राणी तेरो बाउ। लाउरे को हो यो? तिम्रो बुढी हो कि के हो?
त बढी।
लाउरे,
अनि बादशाह दिदीसँग चाहिँ किन लफडा परिरह त?
ओइ लाउरे को हो यो? ओइ थाहा छैन हौ, यो त राणी भालु किन आइरहेको छ?
किन लफडा परिरह?
सौदा लाग्न आएकै होला राणी मसँग। त्यसको पहिला मैले त तर म भनेर तँलाई थाहा छ है बिमला, तेरो दाइ हो कि तेरो बुढा हो, दिनरात हामीसँग गेस्टमा आएर रोएर बस्थ्यो।
नाम पनि खुलवाए।
तेरो दाइले चर्ती कला देखाएर भएर मात्र चुप लाग्यो राणीको छोरो त गाइने मुजी फलो गरेर
ओए सुन्न ओए, त्यो बादशाह ए त्यो चुतिया मुजी त।
ओहो, देशको सेवा गर्ने मान्छेको मुखबाट पनि पो यस्तो निक्लिन्छ।
बसेको छ मुजी
ओहो,
गाइने मुजी मुख छर्छस् मादर चोत। यो पिकेलाई गाह्रो छ।
होला, रक्सी खाएर कुकुरको झोल मुत खाएर आएर तैँले त उद्धार माग्दै हिँड्ने त गाइने साला लाउरे, त देशको सेवा गर्छु भन्ने मान्छे त अहिले आएर त केटी
धन्यवाद छ
हेर
मान्छेलाई एउटा मुख छाड्ने,
रुक्मणीलाई।
त हेर त हेर त हेर त आपस लाउरे
एउटा केटी मान्छेलाई
जसले गर्दाखेरि
के बोलेको
मुख छाड्ने त तेरो बुढीलाई तैँले बुढीलेस
तिमीहरू मलाई चाहिँ यस्तोसम्म गर्न
लाउरे?
भनेर
सक्ने
ल ल
कसरी पत्याउने के?
अनि कसरी तिमीहरूको सपोर्ट मैले खोज्ने
ओ पिके पिके दाइ ल यसलाई हेर्नु
अरे
ए नेपाली
लाउरेलाई।
एकछिन सबैले लाउरेलाई हेपेको हेपे हेपेको हेपे छौ होइन।
चेली हो, कसरी गर्न सक्छौ है तिमीहरूले यस्तो?
एउटा केटो मान्छे कोखैलाई चुप लाग, चुप लाग।
कसरी बोल्न सक्छौ?
अँ लाउरे दाई भन्नुहोस् त, किन झऱ्यो पिके दाईलाई? कसले झार्यो फेरि?
मैले त झारेको छुइनँ है।
ए बार्सा, तिमीलाई मैले यति राम्रो सोचेको थिएँ होइन, तिम्रो आफ्नो कथा व्यथा छ, तिमी यति नराम्रो बोल्छौ, मैले पनि सहेको छु होइन, तिम्रो यति नराम्रो कुरा
लाउरे दाई हजुर। होइन, तिमीले त मलाई राम्रै सोच्नै पर्छ नि, तिमी जस्तो मान्छेले। हजुर।
कुन चाहिँ मुजी झारेको झारे हातमा किरा परोस् है
सहेको छु, तैपनि मेरो आफ्नो
ए
राँडी लनरी।
कथा मेरो आफ्नो कथा व्यथा छ, तिमीहरूलाई
लाउरेले झार्यो है जुनो तँलाई लाउरे।
नेट स्लो भयो भन्दैन मुजी।
मैले चेली मानिरहेको छु क्या, चेली मान्नु मेरो गल्ती हो? तिमीलाई नराम्रो मैले कहिले भनेको छु?
हजुर।
ए बाबा, मैले
तर लाउरे
छैन छैन छैन।
कहिले नराम्रो बोलेको छु भन न यार।
होइन, होइन लाउरे, लाउरे यता सुन्नु लाउरे दाजु, एकछिन न दाजु, लाउरे दाजु, तर तपाईँले गल्ती गरे यो मारिया दिदीलाई होटेल लान्छु भन्न नहुने के दाइ तपाईँले?
मैले कुट यार, मलाई मैले आएर कुट, तिम्रो चेली आएर मलाई कुट यार।
छ्या, यस्तो चाहिँ गर्नु हुँदैन कि, यस्तो नभनिदिँदा राम्रो। म्युट नगर्नु है, मान्छेहरू किन म्युट गरिरहेछ?
आएको सागरजी यार, तपाईँको ब्रो, तपाईँको लाइफ होइन जिन्दगीमा मैले आएँ, ए बाबा मैले गल्ती गरेँ,
गएको ल। ओइ सुमन, ओइ सुमन, ओइ सुमने,
नरुनु न लाउरे, नरुनु,
यति मैले चाहिँ यति सपोर्ट खोजेको थिएँ यार, यस्तो झगडा किन गर्छौ
ओइ सुमन,
नरुनु के लाउरे दाइ,
यार?
ओ लाउरे सुमन,
नरुनु के,
मैले यति सपोर्ट गर्न गएँ, मैले कसैलाई नराम्रो बोलेन यार, मैले कसैलाई
ओ लाउरे,
नरुनु के दाइ, हत्तेरिका
नराम्रो गरेन जिन्दगीमा, लाइफमा मैले सबैलाई राम्रो
ओ लाउरे,
नरुनु न,
सोचेँ, मै नराम्रो भएँ,
ए लाउरेलाई बोल्न
नरुनु न।
तिमीहरूलाई होटलमा लगेँ मैले यार।
दिएन ओइ। ए लाउरे कति,
तपाईँ आफै बिचमा बोले मारिया दिदी उसलाई बोल्न दे भन्छ, आफै बिचमा बोल्छ उसलाई बोल्न दे भन्छ फेरि।
ओ लाउरे, तेरो के जाति यहाँ तँलाई म वाट्सएपमा तेरो बुढी र तेरो दिदीलाई जोडिदिन्छु, यहाँ आएर मसँग तेरो बुढी त्यो हेर ओइ
तिमी भन यार, बरु सक्छौ भने तिमी भन, भाइ नै माने पनि तिमी भन न हो,
बिचरा आत्तिन भन्ने यार, बिचरा यो लाउरे दाइ साँच्चीकै पीडितमा छ जस्तो छ यार, कति
लाउरे दाइ।
अनि तँलाई अघि त्यत्रो मुख छाड्दा तैँले सुनेको थिइस्?
रिस उठाएको यार।
त अघि आएको थिइस् बिचरा भन्छस् त।
तँ भन क्या, तँ नभन क्या, मैले कसैलाई नराम्रो बोलेको भए महाकसम मैले यहीँ मर्न
म त काममा थिएँ नि।
चुप लागि बस त, म्युट बस।
पाएँ यार। बार्सा है, मैले तपाईँलाई कति राम्रो सोचेको थिएँ बार्सा होइन, तपाईँको आफ्नै कथा व्यथा छ भन्नु।
हजुर। ए तैँले राम्रै सोच्नु, चुप एकछिन लाउरे, चुप एकछिन चुप। तेरो दिदीको बुढी हो त्यो विमला कि के बोला त्यसलाई,
खै बोलाउन है, म केही पनि जान्दिनँ, म आफ्नो लाटो सोझो मान्छे, मलाई यस्तो कुरामा मलाई चाहिँ टचर नदिनु है।
बोला फेरि हेर्न लाउरे। तिमी एकदम तिमीसँग मै हो बिहा गर्ने।
मलाई आफ्नो कथा आफ्नो व्यथा आफैसँग छ।
चुप लाग, चुप लाग, तिमी पनि दुखी म पनि दुखी, तिमी र म बजाउने बाजा झरेको जाटा। ए ल ल
हिँड है गाइस, हिँड हिँड त।
म बजाउँछु बाजा तपाईँहरूको बिहामा।
ल, एकछिन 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 न। विमला रन्डीको छोरी भालु आइज अब त, राणीको छोरी बेस्या, पिकेको बुढी रन्डी। ए पिके दाईको बुढी त यहीँ तल रहेछ त। शान्ति दिदी, सरी दिदी। पिके दाई कहाँ हुनुहुन्छ? पिके दाई चाहिँ फेरि पढ्न खोज पढ्न कसले झारेको अघि पिके दाईलाई? यस्तो नगर है भनेको छु है।
हामीले त झारेको छैन, मैले त छोएको पनि छुइनँ।
ल ल राख्छ ल। के भनेको यस्तो राणीको छोरी मेरो भिडियो सबै हेर्दो रहेछ, बेस्या भालु आएर ठुलो कुरा गर्छ रन्डी, त्यसकै आमा बाउको पैसा खाएको जस्तो दाईसँग सुत्ने राणी बेस्या,
ओ होइन, लो पर्सनलमा गएर कुरा गरे कि लो, त्यस्तो कुरा चलिरहेको छ यहाँनिर।
लाइक कमेन्ट पनि गर्न भन्नु।
आफ्नै दाईसँग सुत्ने राणीले आएर राणी भन्छ है मलाई, बेस्या भालु रन्डी त लाज शरम पचेको आफ्नो बाउलाई पनि यिनी यो लौरीको त्यो अघि थियो नि दिदी हो कि बहिनी भन्ने, लाज पचेको हो नि त, आफ्नै दाईसँग लौरीसँग सुतेको हो त्यो, तपाईँहरूलाई थाहा छ, मसँग प्रुफ छ। राडी हो दिमला भने बेसी आएछ त भालु नि हो नि। पिके दाई तपाईँले के सोचेको? तपाईँले प्रुफ हामी त यहाँ बोलेको मात्र हो, पर्सनली आउँछ सब पठाइदिन्छु। लाउरेसँग सुतेको छ मसँग, यो आफ्नै दाईसँग सुतेको छ हो नि। विनोद लामा, हामी झुट बोल्छौँ हो नि? भावना सिस हामीले दिएको होइन, त्यसले अघि दिएको हो। अनि यस्तो के आफ्नै दाजुभाइसँग सुत्यो हिँड्ने राणीले बेस्या भालु रन्डी भन्छ है म्याचको भालु। को कोलाई चाहिन्छ प्रुफ भन्नु त? त्यो राणी बेस्याको छ, त्यो लाउरेसँग सुतेको मसँग हो नि। अनि आएर आफू राम्रो बन्ने त्यो मान्छे
हालिदिनु पर्दैन कि पोस्ट गरिदेऊ के वर्षा, तिम्रो लाइफ त हेर्दो रहेछ, देखिहाल्छ नि, पोस्ट
होइन। पोस्ट त
अब चौकीतिर
गरिदेऊ।
मेरो सबै हेर्दो।
गएर प्रुफ देऊ, चौकीतिर अदालततिर, नेपालको पुलिस स्टेसनमा।
चुप गाइनी, त पनि चुप एकछिन, तल परे होइन लाउरेसँग चुप। अनि त्यो विमला भन्ने केटी त आफ्नै दाइ यिनीहरूलाई त अनि देश त यसको बुढी यो लाउरेलाई बुढीले छोड्नुको रिजन यिनी आफ्नै बहिनी दाइसँग सुतेको भेटेर हो कि यसको बुढी बिग्रेको फेरि। तपाईँलाई के थाहा? प्रुफ भन्छ नि, एउटा केटालाई कति ठोक्या भन्छ नि, रिजन यही हो। त्यो विमला अघि आएर मुख छाडेको थियो नि, त्योसँग सुतेको भेटेको यसको बुढीले, अनि विदेश आएको हो यसको बुढी। अनि उसको आफ्नो बुढीको पनि राइट होइन त? अब आफ्नै बुढा आफ्नै बहिनीसँग सुतेको भेटेपछि कसरी सहेर बस्छ? खाने मुखले पो भात खान्छ, नखाने मुखमा त भातको चारेर भएन, उसलाई पनि त चाहियो होला त। अनि उसको चाहिँ आफ्नो लाइफ होइन यार, केटा मात्र केटालाई दोष त लगाएको होइन, तर रियालिटी यही हो। उसको बुढी लाउरेले चाहिँ आफ्नै बहिनी सुताको भेटेको उसको बुढीले, अनि बुढी विदेश आएपछि चाहिँ अनि बङ्गालीसँग लागेको चाहिँ होइन है, सुतेको भेटे हो फेरि त्यो पनि।
यिनीहरूको फेरि काण्डी काण्ड छ जताततै, छुट्टै तक तक। तपाईँलाई थाहा छैन क्या। विमला रन्डी भन्ने आइज त विमला राडी वेश्या बालुन लाउरेको बुढी आइज।
यो कसले झारेको झारे गरेको छ, हात थुन्किन पर्ने त्यसको मादरचोद।
त्यही लाउरेको बहिनी हेर्नु नि, लाउरेको त्यस्तो नि दिलमाजी त्यस्तो नि हुन्छ त।